नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन बटन थिचेर मेम्बर बन्न पनि सक्नुहुनेछ र सपिङको लागि तल डिस्क्रिप्सनमा फ्लिपकार्ट अनि मिन्त्राको लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न सक्नुहुनेछ। र अब भने आजको न्युजहरूमा जान चाहन्छु। आज 22 अगस्त 2025 शुक्रबारको दिन परेको छ र त्योभन्दा अगाडि चाहिँ आज एउटा नयाँ मेम्बर हामीसँग जोडिएको छ र उहाँ चाहिँ हुनुहुन्छ मिराज लेप्चा। उहाँ एकजना सिङ्गर पनि हुन्छ, मेरो प्यारो दाजु पनि हुनुहुन्छ र उहाँको पनि एउटा च्यानल छ, YouTube channel Miraj Lepcha the rebel भनेर। उहाँको एकदमै राम्रो राम्रो गीतहरू छ, तपाईहरुले सुन्न सक्नुहुनेछ। डिस्क्रिप्सनमा लिङ्क छ, उहाँको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र उहाँले मेम्बरसिप लिनुभएको छ हाम्रो। साथै हाम्रो अरू मेम्बरहरूको पनि नाम लिन्छु म। रघुवीर गुरुङ हुनुहुन्छ, दुर्गा भुजेल हुनुहुन्छ, त्यसपछि पुरन छेत्री हुनुहुन्छ, अनि एन लामा हुनुहुन्छ, इन्द्रजित राई हुनुहुन्छ, कर्म दोर्जे भोटिया हुनुहुन्छ, विष्णु तामाङ हुनुहुन्छ, पदम शर्मा हुनुहुन्छ। यहाँ कतिजना यस्तो मेम्बरहरू छ जसले चाहिँ 6-7 महिना भइसक्यो मेम्बरसिप लिनुभएको। तपाईहरुलाई धेरै धेरै धन्यवाद। नयाँ मेम्बरहरूलाई पनि स्वागत छ, मिराज दा तपाईलाई पनि स्वागत छ। र अब भने तपाईहरुको केही नामहरू त लिनै परिहाल्छ। सशेष राई हुनुहुन्छ, त्यसपछि चन्द्रकला राई, राजु राई, नवीन छेत्री, नगेन गुरुङ, नित्य राई गुरुङ, अनि अञ्जना वाइबा, त्यसपछि शोभा राई अनि कुमार गिरी। तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद र मेरो च्यानल हेरेर मन पराइदिनु भएकोमा सबैलाई कमेन्ट नगर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब भने हाम्रो टपिकमा गइहालौँ। आजको पहिलो खबरमा गइहाल्छु। आज प्रधानमन्त्री मोदीले बिहार भ्रमणको अवधि 13,000 करोडको विकासमूलक योजनाहरूको उद्घाटन गरेको जानकारी प्राप्त भएको छ र यो कार्यक्रममा चाहिँ बिहारका सीएम नीतीश कुमार पनि उपस्थित रहेको थियो। साथमा हजारौं बीजेपी कार्यकर्ताहरू साथै जनताहरूको पनि भारी उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। सिक्किमको छोरी एकजना गोर्खा चेली आइपिएस अपराजिता राई कालेबुङ जिल्लाको नयाँ एसपी पदमा नियुक्ति भएको छ र उनलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई अनि शुभकामना। तपाईको कालिम्पोङको कार्यकाल एकदमै सुखमय रहोस् र उनी सिक्किमको पहिलो महिला आइपिएस अधिकारी पनि हुन् र उनको पोस्टिङले कालिम्पोङ जिल्लामा कानुन र व्यवस्थामा एकदमै सुधार हुन्छ भन्ने सबैले आशा गरेको छ र सबै मानिसहरूले उनलाई सोसल मिडिया मार्फत पनि welcome गरेको छ। र अब आजको अर्को खबरमा जान चाहन्छौँ। केरलाको एउटा प्राइमेरी स्कुलमा क्लास चल्दै गर्दाखेरि चाहिँ एउटा हात्तीको बच्चा स्कुल परिसरमा घुमिरहेको देखा परेको थियो र त्यो हात्तीलाई स्कुल परिसरमा घुमेको देखेपछि विद्यार्थी तथा शिक्षकहरू एकछिन आत्तिएको पनि थियो र यो हात्ती चाहिँ नजिकैको जङ्गलबाट स्कुल परिसरमा आएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। आज सिलगढीमा फेरि फुड सेफ्टी डिपार्टमेन्टले सिलगढीको सानो तथा ठुलो रेस्टुरेन्ट अनि होटलहरूमा चेक जाँच गरेको छ र जनताले पनि यस्तो खालको चेक जाँचहरू डिपार्टमेन्टले बेला बखतमा गर्नुपर्छ भनिरहेको नै थियो र यही कुरालाई सुनेर चाहिँ डिपार्टमेन्टले पनि सानो तथा ठुलो होटल अनि रेस्टुरेन्टहरूमा चाहिँ फुड सेफ्टी कतिको छ छैन भन्ने कुरोहरूको चेक जाँचहरू गरेको थियो र यो एकदमै राम्रो कदम रहेको छ डिपार्टमेन्टको। र अब भने अर्को खबरमा हामी क्विकली गइहाल्छौँ। आज हाम्रो दार्जिलिङको एमपी राजु विष्टले एनडिएबाट उपराष्ट्रपतिको निम्ति मनोनित राधाकृष्णनलाई भेट गरेको जानकारी प्राप्त भएको छ र राधाकृष्णन चाहिँ तामिलनाडु निवासी हुनुहुन्छ र उनले दुई पटक संसद सदस्यको रूपमा देशको सेवा पनि गरिसकेको जानकारी प्राप्त भएको छ र अहिले भने उनी एनडिएको तर्फबाट उपराष्ट्रपति पदको निम्ति चयनित भएको छ। र अब आगामी दिनमा हामीले थाहा पाइहाल्छौँ उनले जित्छ या हार्छ भनेर र अहिलेलाई भने राजु विष्टले भेटेको छ।
र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। आगामी 25 अगस्तको दिन आजाद हिन्द फौजमा प्रथम गोर्खा शहीद मेजर दुर्गा मल्लको 82औं बलिदान दिवस पालन गरिने भएको छ र उक्त दिन सिलगढीको गुरुङ नगर अवस्थित वीर जवान चौकमा 11 बजेबाट कार्यक्रम सुरु हुने पनि जानकारी दिएको छ। र यो कार्यक्रममा शहीद दुर्गा मल्लको शालिगमा माला चढाएर चाहिँ श्रद्धाञ्जली दिने पनि जानकारी गराएको छ। र यो कार्यक्रम भने भानुभक्त समितिले आयोजना गरेको जनाइएको छ। र दुर्गा मल्ललाई 25 अगस्त 1944मा चाहिँ दिल्लीमा फाँसी दिएको थियो र भानुभक्त समितिले चाहिँ सबैलाई यो कार्यक्रममा निमन्त्रणा पनि गरेको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। जीटीए सूचना अनि सांस्कृतिक विभागका सभासद अनुज थापा मेरो भोइस युनिभर्स सिजन 2 को फाइनल हेर्न नेपाल पुगेको छ र उनलाई केही दिन अघि मात्र यो कार्यक्रमको लागि निमन्त्रणा आएको थियो भने आज उनलाई त्रिभुवन हवाई अड्डामा भव्य स्वागत जनाएको पनि जानकारी प्राप्त भएको छ। र अब भोलि 23 अगस्तको दिन भने मेरो भोइस युनिभर्स सिजन 2 को फाइनल रहेको छ र सोही कार्यक्रममा चाहिँ उनले आफ्नो उपस्थिति दिनेछ। र अब अर्को खबर, भाषा मान्यता दिवसको अवसर पारेर गोर्खा जनमुक्ति युवा मोर्चा मङ्पु लाब्दा समष्टिले क्षेत्रको सबै स्कुलहरूमा हाम्रो भाषा नेपाली बोल्दा विद्यार्थीहरूलाई जरिवाना लगाउने र कारवाही गर्ने नियम बन्द गरिदिनुपर्ने भनेर माग गरेको छ। र उनीहरूले 3वटा स्कुलका प्रिन्सिपलहरूलाई भेटेर एउटा बिन्ती पत्र पनि चढाएको जानकारी प्राप्त भएको छ। र प्रायःजसो स्कुलहरूमा अहिले विशेष गरी प्राइभेट स्कुलहरूमा चाहिँ यस्तो खालको नियमहरू राखिएको हुन्छ र यही नियमलाई चाहिँ बन्द गरिदिने उनीहरूले बिन्ती चढाएको छ। ओके, अब भने अर्को खबर, आज गोरुबथान खण्ड सरकारी अस्पतालमा पानी नभएकोले बिरामीहरूलाई धेरै समस्या भएको जानकारी आएको छ र यो समस्याले गर्दा उनीहरूले घटनाको विरोध पनि गरेको छ र हस्पिटलमा हिजो दिउँसो 12 बजेदेखिको अहिलेसम्म पनि पानी नआएको उनीहरूको गुनासो रहेको छ र यस विषयमा चाहिँ सम्बन्धित व्यक्तिहरूलाई पत्रचार पनि गरिसकेको जानकारी प्राप्त भएको छ। र यसरी अस्पतालमा पानी नहुनुले धेरै समस्याहरू त अवश्य निम्ताइहाल्छ र सम्बन्धित विभागहरूले चाँडोभन्दा चाँडो यो गोरुबथान खण्ड सरकारी अस्पतालमा पानीको प्रबन्ध मिलाइदिने हामी पनि यहाँबाट अनुरोध गर्दछौँ। र अब अर्को खबर, आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख अजय एडवर्डले खरसाङ महकुमा क्षेत्र अन्तर्गत बाँसघारी स्थित एउटा झुलुङ्गे पुल निर्माणको लागि शिलान्यास कार्यक्रम गरेको जानकारी प्राप्त भएको छ र उक्त पुल 105 फिट लामो र 5 फिट चौडाइ रहने बताइएको छ। यो शिलान्यास गर्दै गर्दा अजय एडवर्ड्सले हामीले आजसम्म जति नरिवल फुटायौँ ती सबै कार्यहरू पुरा गरेका छौँ र यो पनि अवश्य पुरा हुन्छ भनेर भनेका छन्। र साँच्चै नै नरिवल फुटेपछि कार्य पुरा हुनु नै पर्छ जस्तो हामीलाई पनि लाग्छ। र अब भने अर्को खबरमा हामी गइहाल्छौँ। सोसल एक्टिभिस्ट सुरज दर्नाललाई आज जमानतमा रिहा गरिएको जानकारी प्राप्त भएको छ र यो न्युज बनाउँदै गर्दाखेरि चाहिँ जमानत भयो भनेर मात्रै खबर आएको छ। उनलाई रिहाई भने अहिले रातिको 8 बजेभित्र चाहिँ उनी रिहा हुने पनि जानकारी गराएको छ। उनलाई गत केही दिन अगाडि मात्र पुलिसले पक्राउ गरेको थियो, फेरि 4 दिनको पुलिस हिरासत भनेर फेरि 5 दिनको पुलिस हिरासत भनेर जम्मा 9-10 दिन उनी जेलभित्र बसेको छ र आज भने अन्तत उनलाई जमानत गरिएको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। हिजो अस्ति मात्र सिक्किम युनिभर्सिटीको फर्स्ट सेमेस्टरमा पढ्ने एकजना विद्यार्थीले हाम्रो भाषालाई विदेशी भाषा भनेको थियो भने अहिले सिक्किम युनिभर्सिटीले एक्सन लिँदै ती विद्यार्थीको भर्ना रद्द गरेको जानकारी प्राप्त भएको छ र उनको भर्ना रद्द गर्नुको मुख्य कारण भने अनुशासन भङ्ग गरेको र आचरण उल्लङ्घन गरेको भनेर चाहिँ उनको यो भर्ना चाहिँ रद्द गरिदिएको छ। र यसरी पाठहरू राम्रोसँगले पढायो भने आगामी दिनमा यस्तो खालको घटनाहरू नहुन पनि सक्छ। त्यही भएर सिक्किम युनिभर्सिटीले यो कदम चालेर राम्रो गर्यो कि गरेन तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। अलिपुरद्वार डिस्ट्रिक्टमा भइरहेको तराई डुवर्स च्याम्पियनसिप कप 2025मा फुटबल म्याचमा रेस्लिङ भएको देखेको थियो र एउटा झलक आएको थियो जुन चाहिँमा चाहिँ खेलाडीहरू एकदमै फाइट मुडमा आएको थियो फुटबल खेला खेल्दै गर्दाखेरि। र यो खेल चाहिँ डिएसए दलसिङपाडा अनि कलकत्ता एसएफसी माझ भइरहेको थियो, जसमा धेरैजना विदेशी प्लेयरहरू पनि रहेको थियो र उनीहरूको अग्रेसिभ खेलाले गर्दाखेरि नै यो झडप भएको जस्तो देखिन्थ्यो। र यो झडप भएपछि खेलप्रेमीहरू भने एकदमै दुखी भएको थियो र हाम्रो क्षेत्रहरूमा खेलप्रति यस्तो खालको घटनाहरू हुनु चाहिँ खेलको स्तर घटाउँदै लान्छ र यो कुरोमा चाहिँ आयोजकहरूले पनि एकदमै सतर्कता अपनाउनु पर्ने जस्तो देखिएको छ। र अब अर्को खबरमा हामी गइहाल्छौँ। एडवर्ड फाउन्डेसनद्वारा श्रद्धा यात्राको 8औं सप्ताहको दोस्रो चरणमा फेरि बन्द रहेको धोत्रिया चिया बगानका 18 जना भक्तजनहरूलाई नेपालको पाथिभरा माता मन्दिर दर्शनको लागि प्रस्थान गरेको जानकारी प्राप्त भएको छ। र यो एडवर्ड फाउन्डेसनले चाहिँ धेरै मानिसहरूलाई अहिलेसम्म उनीहरूको मन्दिर दर्शन गर्ने इच्छा पुरा गरिरहेको छ र यसै क्रममा पनि आज पनि उनीहरूले केही भक्तजनहरूलाई नेपालको पाथिभरा माता मन्दिरमा दर्शनको लागि प्रस्थान गरेको छ। र यो कार्यक्रममा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका ट्रेड युनियन अध्यक्ष डीके गुरुङको पनि प्रमुख उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब आजको अन्तिम खबरमा पनि हामी आइसकेका छौँ र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ तर सब्सक्राइब गर्नु बिर्सिनु भएको छ भने सब्सक्राइब गरिदिनुहोस्, किन भन्दाखेरि तपाईँको एक सब्सक्रिप्सनले हामीलाई मोटिभेट मिल्छ। र अब यदि तपाईँहरू सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गर्न पनि सक्नुहुनेछ। ओके, अब भने आजको अन्तिम खबरमा जान चाहन्छु। आजको अन्तिम खबर चाहिँ पश्चिम बङ्गाल सरकारले चिया बगानका श्रमिकहरूको लागि 20% बोनस दिने घोषणा गरेको छ। यो बोनस चाहिँ दार्जिलिङ, कालिम्पोङ, तराई डुवर्सका श्रमिकहरूको लागि रहेको जानकारी प्राप्त भएको छ भने यो घोषणा additional labour commissioner Siliguri north बेङ्गलले गरेको छ। र यो घोषणा गर्दै गर्दाखेरि सरकारले यसका साथै बोनस चाहिँ आउँदो 15 सेप्टेम्बर 2025 अघि नै दिइसक्नुपर्ने पनि जानकारी गराएको छ। र अब धेरै ट्रेड युनियनहरूले चिठी लेखेको थियो अनि हाम्रो जिटिए चिफले पनि श्रम मन्त्रीलाई बोनसको लागि पत्रचार गरेको थियो। अब यो पत्रचारहरूको फलाफल हो या गभर्मेन्टले आफै डिसाइड गरेको हो, तर गभर्मेन्टले अहिले भने 20% बोनस श्रमिकहरूको लागि घोषणा गरिसकेको छ र यो एकदमै राम्रो कुरो हो। र अब उसो भने श्रमिकहरूले यो बोनस कस्तो प्रकारले पाउँछ त्यो भने हेर्न बाँकी नै छ। र यो बोनस 20% भएकोमा सबै श्रमिकहरूलाई बधाई पनि दिन चाहन्छौँ। र अब आजको खबरहरू यति नै थियो। यदि तपाईँहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईँको साथीभाइ अनि इष्टमित्रहरूले पनि यो खबरहरू थाहा पाओस् हाम्रो क्षेत्रको फटाफट न्युजहरू मार्फत। र म चाहिँ अब तपाईँहरूसँग भोलि भेट्छु। आजलाई छुट्टिन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोला, स्वास्थ्य अनि सुरक्षित बस्नुहोला। धन्यवाद।